एमालेभित्र तरङ्ग उत्पन्न हुने घटनाक्रमका बीच स्पेन हानिएका प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएपछि समेत मौन छन्। विमानस्थलमा समेत बोल्ने जिम्मा परराष्ट्र सचिव अमृत राईलाई सुम्पिएर बाहिरिएका उनी मौनतामै देशको राजनीतिक परिस्थिति नियालिरहेका छन्। पार्टीभित्र देखिएको तरङ्गबारे स्पेनमै बोले पनि अहिले उनी चुप छन् र काङ्ग्रेस केन्द्रीय समिति बैठकले गरमाएको सानेपाको दृश्य नियालिरहेका छन्, जहाँ सरकारको कामदेखि समीकरणको औचित्यसम्मका प्रश्न उठिरहेका छन्। एकपछि अर्को घटनामा पेलिने र काङ्ग्रेस नेता नै शिकार हुने अवस्थादेखि संवैधानिक नियुक्तिमा संवैधानिक इजलासको फैसलासम्मले ठाउँ पाएका छन्। संविधान संशोधनको एजेन्डामा काम हुन नसकेको विषय होस् वा विद्या भण्डारीको पुनरागमनले वाम एकताको सम्भावना बढेको विषय होस्, यी सबै काङ्ग्रेसका लागि बहसका आधार बनेका छन्। यसै क्रममा नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले नै सरकारमा बसिरहने न्यूनतम आधार के हो भनेर निर्धारण गर्नुपर्ने बताएका छन्। केन्द्रीय कार्य समितिको बैठकमा आइतबार धारणा राख्दै नेता महतले गठबन्धन सरकार भएकाले सरकारका विषयमा पार्टी गम्भीर हुनुपर्ने बताएका हुन्। यता विमानस्थलको मौनता भने स्पेनमा भएको कार्यसूची बिन भेटघाटले देशका लागि तथा कूटनीतिक दृष्टिले कुनै अर्थ नराख्ने अवस्थाको उपज भएको भन्दै डाक्टर भीम रावलले टिप्पणी गरेका छन्। अर्थात् एकातिर एमाले भित्रै विद्याको सक्रियता व्यवस्थापन गर्नु अर्को सकस बनेको छ भने बाह्य तथा आन्तरिक दबाव उनको बोली थुन्न पर्याप्त भएको छ। यसले ओली अहिले चेपुवामा परेको र रणनीतिक कदमको खोजीमा रहेको स्पष्ट हुन्छ। यही बीच एमाले सचिव रघुवीर महासेठले त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वर्तमान सत्ता गठबन्धन तोड्न लागि परेको आरोप नै लगाइसकेका छन्।
अब कान्छा शर्मालाई त्यही थाहै नदिकन दियो, पार्टीलाई पनि जानकारी छैन, केपीले आफैले निकाले भन्ने खालका कुराहरू पनि छन् होइन।
हो हो
अब पहिलेका हाम्रा सूचना तथा सञ्चार मन्त्री अब पदमै बसेको बेलामा गरेको टेराबक्सको कुराहरू अब त्यत्तिकै आएर त्यहाँ उ गरियो होइन।
हो हो
भनेपछि चारैतिरबाट यो कङ्ग्रेसलाई पो गरेर फेरि एउटा के छ भन्नुहुन्छ भने एमालेका नेता केपी ओली भनेका बडा विचित्रका मान्छे हुन् क्या उनी विचित्रका मान्छे किन भन्दा धेरै ट्याक्टफुल मान्छे हुन्।
अँ
सायद शेरबहादुरले भ्याउँदैन कि जस्तो लाग्छ मलाई चाहिँ, त्यति ट्यालेन्ट र ट्याक्टफुल मान्छे घुमाउन सक्छन्, त्यस्तो खालको मान्छेसँग उनीसँगै बसेका छन्।
अँ घुमाउन सक्छन् देउवालाई। अँ।
हुन पनि विद्यादेवी भण्डारी ओलीकै कारण सक्रिय भएकी हुन् भन्दा पनि प्रश्न उठ्छ, होइन भन्दा पनि सकस थपिन्छ। उनको घोषणाले ओलीको भारत भ्रमणको मिति समेत प्रभावित बन्दा स्पेन भ्रमणपछि सबै समस्या समाधान हुने खालको भाष्य समेत टुटिसकेको छ। यता काङ्ग्रेसले आफ्ना काम गराउनु पर्दा ओलीलाई अन्तिम घडीसम्म दबाब बढाउनु पर्ने अवस्था छ। यसैको उपज गभर्नर नियुक्तिमा देउवाले वारपारको धम्की नै दिनु पर्यो। निजामती विधेयकमा कुलिङ पिरियड नराखे सरकार नै छोड्ने चेतावनी दिँदा त्यसमै काङ्ग्रेस डामियो। अहिले शिक्षा विधेयक काङ्ग्रेसका कारण रोकिएको चर्चा चलाएर शिक्षा मन्त्री रघुजी पन्त जोगिरहेका छन्। शिक्षा समितिमा लफडा परेपछि शिक्षा मन्त्री पन्तले शिक्षक महासङ्घसँग केही विषयमा सहमति गर्न बाँकी रहेको भन्दै थप समय मागेका थिए। फलत समितिले 5 दिनको समय उपलब्ध गराएको छ। यसले पनि ओली बोल्न सक्ने अवस्थामा छैनन् भने काङ्ग्रेस माओवादीको निकटताले अर्को चस्को दिइरहेको छ। उनीहरू गृहमन्त्रीको होस् वा रामहरि खतिवडाको सवालमा होस्, एकै ठाउँमा देखिँदा बरु एमाले खलनायक जस्तो देखिरहेको छ, जसले काङ्ग्रेसलाई साइजमा ल्याउने ओलीको अस्त्र समेत कमजोर भएको अवस्था छ।
अहिलेको सरकार फेरि पनि म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको मजबुत समझदारीका आधारबाट, अन्डरस्ट्यान्डिङको आधारबाट बनेको हो र दुई दलहरूको बीचकै समझदारी बमोजिम नै राष्ट्रपतिका हामीले नै दुई दलका सांसदहरूको सङ्ख्या हामीले चाहिँ उपलब्ध गराएर त्यस बमोजिम संसदबाट हामीले विश्वासको मत प्राप्त गरेरै सरकार अगाडि बढेको हो। हामी सात बुँदे समझदारीप्रति सत्ता साझेदार दलहरूको बीचमा कुनै समस्या छैन।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सडक र सदनमै विरोधमा छ भने उसको हस्ताक्षर अभियानले सफलता प्राप्त गरिरहेको देखिन्छ। यसले बढाएको माहौलले पनि ओलीमाथि दबाब बढाउँदा नागरिक उन्मुक्ति पार्टीले सरकार छाडेको छ। त्यस्तै जनता समाजवादी पार्टी नेपाल समेत यही बाटोमा रहँदा यसले ओलीमाथि नैतिक दबाब सिर्जना गरेको छ। यसबाहेक आगामी उपनिर्वाचनका कारण मधेसवादी दलहरू एकै मोर्चामा देखिँदा यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव ओलीका लागि घातक हुन सक्छ, जसले रासोपाले चाहे जस्तो नभए पनि उसकै अवधारणा जस्तो डेमोक्रेटिक अलायन्सको सम्भावनालाई जीवित नै राखेको छ। यसरी चौतर्फी घेरिएपछि ओली रक्षात्मक र देउवा निर्णायक कदमको दबावमा देखिन्छन्, जसले ओलीको बोली बन्द गरिदिएको प्रश्न छ। प्रधानमन्त्री ओलीको हालको मौनता स्वैच्छिक नभई चौतर्फी राजनीतिक चेपुवाको परिणाम हो। कुनै बेला राजनीतिको केन्द्रमा रहेर सबैलाई नचाउने खेलाडी मानिएका ओली अहिले आफै अरूको चालको प्रतीक्षारत एक निरीह पात्र जस्तो देखिनुले उनको राजनीतिक पुँजी र प्रभाव तीव्र गतिमा क्षय भइरहेको सङ्केत गर्छ। यो मौनता कुनै नयाँ रणनीतिको तयारी हो वा साँच्चीकैको निरीहता, त्यो भविष्यले देखाउला, तर वर्तमानले भने उनको ओछपुर्ण राजनीतिक उचाइमा गम्भीर प्रश्न खडा गरिदिएको छ।